नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो भदौ महिनामा आउने चाहिँ सम्पूर्ण आइपिओहरूको बारेमा चाहिँ आज हामी चर्चा गर्नेछौँ। ब्याक टु ब्याक चाहिँ थुप्रै आइपिओहरू आउन लागेका छन्, त्यो पनि सम्पूर्ण जेनरल पब्लिकको निम्ति, नेपालले भर्न मिल्ने, नेपालीहरूले भर्न मिल्ने सम्पूर्ण जेनरल पब्लिकको निम्ति रहेको छ र एउटा चाहिँ तपाईँको फरेन इम्प्लोइको निम्ति पनि रहेको छ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्नेछौँ। कुन कुन कम्पनीको आइपिओहरू आउँदैछ, कति किता आउँदैछ, कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र यो कम्पनीको आइपिओमा चाहिँ हामीले कतिसम्मको फाइदा कमाउन सक्नेछौँ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला, जसको कारणले गर्दाखेरि तपाईँले भदौ महिनामा चाहिँ आउने सम्पूर्ण आइपिओको बारेमा चाहिँ यसै भिडियोबाट चाहिँ जानकारी लिन सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ, अब हाम्रो भदौ महिनामा चाहिँ ब्याक टु ब्याक थुप्रै आइपिओहरू चाहिँ आउन लागेका छन् है। लगातार मात्रामा चाहिँ आइपिओ आउन प्रायः सबै डेट चाहिँ फुल भइसकेको छ है। र अहिले तपाईँलाई थाहा भएको कुरा हो, बन्दीपुर केबल कार खुलिरहेको छ है भदौ 11 गतेदेखि 15 गतेसम्म र भोलिसम्म टाइम रहेको छ। यदि तपाईँले बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ भर्नु भएको छैन भनेपछि भोलिसम्म टाइम रहेको छ, भर्नु होला। यो 4 लाखभन्दा बढी मान्छेलाई पर्छ, 4,34,108 जना लगानीकर्ताहरूलाई पर्छ यो कम्पनी नेपालमा भएको साथीहरू। र फरेन इम्प्लोइ करिब 52,940 जना लगानीकर्ताहरूलाई परिसकेको छ र यो कम्पनीको करिब 92 रुपियाँ चाहिँ नेटवर्थ छ, जसको कारणले गर्दाखेरि करिब 275 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। 38 पैसा यसको इपिएस रहेको छ, ठिकठाकको कम्पनी रहेको छ। होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि करिब 8-10 हजार होइन 15 हजारसम्म चाहिँ प्रफिट हुन सक्ने सम्भावना बोकेको कम्पनी भएको कारणले बन्दीपुर केबल कार चाहिँ हाम्रो एउटा भइ नै हाल्यो। यो चाहिँ तपाईँको 15 गतेसम्म समय रहेको छ। त्यसपछि कुन आइपिओ खुल्दैछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ अर्को हाम्रो कम्पनीको नाम रहेको छ बुङ्गल हाइड्रो लिमिटेड भन्ने कम्पनी रहेको छ। यो कम्पनीको चुक्ता पुँजी भनेको करिब 83 करोड रुपियाँ रहेको छ भने करिब यसले 35% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। यस कम्पनीमा करिब 35% चाहिँ पब्लिकहरूको चाहिँ सेयर स्वामित्व रहनेछ भने करिब 65% चाहिँ यसमा प्रमोटरहरू करिब 93 करोड 95 लाख चाहिँ प्रमोटरहरूको लगानी रहनेछ। यस कम्पनीले कुल करिब 29 करोड 5 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरिरहेको छ, जसमा चाहिँ यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा नै बिक्री राखेको छ। कुल करिब 29,05,000 किताबमध्ये यसभन्दा अगाडि चाहिँ बिक्री गरिसकेको लोकलको निम्ति 8,30,804 किता र त्यसै गरी फरेन इम्प्लोइको निम्ति 2,07,500 किता र त्यसै गरी म्युचुअल फन्डको निम्ति करिब 1,03,750 किता र त्यसै गरी 62,250 किता चाहिँ यसले कम्पनीको कर्मचारीहरूलाई छुट्याएर भदौ 16 गतेदेखि 15 गतेसम्म तपाईँ बन्दीपुर केबल कार भर्नुहोस्। त्यसपछि भनेको चाहिँ हाम्रो भदौ 16 गतेदेखि चाहिँ तपाईँको बुङ्गल हाइड्रो खुल्दैछ। यसले करिब जेनरल पब्लिकको निम्ति, नेपालमा भएको सम्पूर्ण जेनरल पब्लिकको निम्ति भर्न सक्नुहुनेछ। 17 करोड 1 लाख 50 हजारको दरले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 17,01,500 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ खुल्दै रहेको छ, जसमा तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 20,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। बुङ्गल हाइड्रो पावरको बारेमा सानो जानकारी दिनुपर्दाखेरि यो चाहिँ यसले चाहिँ माथिल्लो सानीगढ जलविद्युत आयोजना करिब 10.70 मेगावाटको बझाङ जिल्लामा बनाइरहेको छ। कुल लागत भनेको 3 अर्ब 2 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत भनेको 28 करोड 25 लाख रुपियाँ रहेको छ। साधारण फिर्ता 9.85 वर्षमा हुनेछ भने त्यसै गरी डिस्काउन्टमा आधारित 22.93 वर्षमा हुनेछ। र यसको इपिएस भनेको चाहिँ माइनस 41.61% रहेको छ भने नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 88 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि ओपनिङ रेन्ज भनेको चाहिँ 100 रुपियाँ 88 पैसादेखि 202 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। यो तपाईँले भदौ 16 गतेदेखि भदौ 19 गतेसम्म चाहिँ भर्न सक्नुहुनेछ र यो कम्पनीको आइपिओ चाहिँ ठिकठाकै रहेको छ है। रेटिङको कुरा गर्ने भने चाहिँ केयर नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। केयर नेपालले चाहिँ यो कम्पनीलाई करिब रेटिङमा चाहिँ केयर एनपी बी इस्युआरको रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीले दायित्व वहन क्षमतामा चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र तपाईँले यो चाहिँ भदौ 16 गतेदेखि भदौ 19 गतेसम्म चाहिँ भर्नुहोला। भाद्र 11 गतेदेखि भदौ 11 गतेदेखि 15 गतेसम्म भोलिसम्म त तपाईँले बन्दीपुर केबल कारको टाइम भयो।
त्यसपछि 16 गतेदेखि 19 गतेसम्म चाहिँ तपाईँले चाहिँ हाम्रो बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो हाम्रो दुईवटा कम्पनी भयो है हाम्रो भदौ महिनामा खोल्ने। अब तेस्रो कम्पनीको पनि अलरेडी मिति घोषणा भइसकेको छ। अब त्यसपछि कुन आइपिओमा आवेदन दिने भनेर चाहिँ अब तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने त्यसपछि चाहिँ हाम्रो खुल्न गइरहेको छ हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ। यो पनि कम्पनीले नै अलरेडी चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासनको चाहिँ मिति घोषणा गरिसकेको छ। र यस कम्पनीको आइपिओ चाहिँ तपाईँले यसले कुल करिब आफ्नो 38 करोड 1,90,000 चाहिँ यस कम्पनीको आइपिओ निष्कासन गर्न गइरहेको छ। र यस कम्पनी चाहिँ हाम्रो सोलर प्यानल कम्पनी रहेको छ है यो चाहिँ। र यो झापा इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ हाइड्रो पावर सेक्टरको इनर्जी उत्पादन गर्ने कम्पनी त हो, तर यो हाइड्रोमा चाहिँ पर्दैन। हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनी भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। यस कम्पनीले करिब 38,01,900 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। र यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले यसले यसभन्दा अगाडि तपाईँको लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति 3,80,190 किता र त्यसै गरी तपाईँको फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 5,70,200, यसले करिब 5,57,129 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। अब यो कम्पनीले चाहिँ हाम्रो बाँकी रहेको चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। यस कम्पनीले करिब आफ्नो चुक्ता पुँजीको चाहिँ जुन रहेको छ करिब 4,73,336 किता चाहिँ यसले पब्लिकको निम्ति चाहिँ निष्कासन गर्न गइरहेको साथीहरू। यस कम्पनीको है करिब 4,73,336 किता चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति निष्कासन गर्न गइरहेको छ, जसमा चाहिँ तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 5,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँले कहिलेदेखि भर्न सक्नुहुनेछ? मैले अघि नै तपाईँलाई भने बुङ्गल तपाईँले भदौ 19 गतेसम्म भर्न सक्नुहुनेछ। त्यसपछि खुल्ने भनेको चाहिँ भदौ 20 गतेदेखि चाहिँ झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ भदौ 20 गतेदेखि भदौ 24 गतेसम्म चाहिँ तपाईँले झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको बारेमा छोटो जानकारी दिनुपर्दाखेरि चाहिँ यसले 10 मेगावाटको चाहिँ ग्रिडमा चाहिँ सोलर प्यानल चाहिँ उत्पादनको प्यानल रहेको छ। यसको 10 मेगावाटको चाहिँ यसको कुल आयोजना लगानी भनेको 87 करोड 90 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट चाहिँ 8 करोड 69 लाख रुपियाँ चाहिँ रहेको छ। र लगानी फिर्ता चाहिँ 9.55 वर्षमा हुनेछ भने साधारण फिर्ता चाहिँ 13.47 वर्षमा चाहिँ हुनेछ। र यो कम्पनीको रेटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ इक्रा एनपी इस्युआर बीको रेटिङ प्रदान गरेको छ, जसले चाहिँ लगानी गर्दाखेरि चाहिँ वित्तीय दायित्व क्षमतामा चाहिँ उच्च किसिमको जोखिम रहेको भनेर चाहिँ यसले चाहिँ जनाउँदछ। र यो कम्पनीको इपिएसको कुरा गर्ने भने चाहिँ करिब 50 पैसा रहेको छ र त्यसै गरी नेटवर्थ चाहिँ करिब 100 रुपियाँ चाहिँ रहेको छ साथीहरू। यो भयो हाम्रो तेस्रो कम्पनी झापा इनर्जी कम्पनी लिमिटेडको आइपिओ पनि जेनरल पब्लिकको निम्ति खुल्न गइरहेको छ र यो कम्पनीको आइपिओ पनि तपाईँले चाहिँ सजिलैसँग चाहिँ भर्न सक्नुहुनेछ। यो भयो हाम्रो झापा इनर्जी कम्पनी लिमिटेडको बारेमा। र त्यसै गरी चाहिँ अब हाम्रो अर्को कम्पनी कुन छ त भन्दाखेरि चाहिँ हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनी भन्ने चाहिँ मदिरा उत्पादन गर्ने कम्पनी रहेको छ। यो कम्पनीले पनि अलरेडी फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिसकेको छ, तर यो कम्पनीले चाहिँ केही लोकलहरूको इस्यु आएको कारणले गर्दाखेरि अहिले तत्काल मिति घोषणा गरेको छैन। तर यो सम्भवतः हाम्रो चाहिँ यदि लोकललाई आइपिओ निष्कासन यसले गरेन भने चाहिँ, किनकि यो कम्पनीले अलरेडी फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिसक्यो, तर त्यहाँ केही होइन लोकलहरूले चाहिँ के अरे लोकललाई पनि आइपिओ निष्कासन गर्नु पर्यो भनेर चाहिँ के अरे यो कम्पनीको विरुद्धमा चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको भन्ने कुराहरू पनि आइरहेको छ। जसको कारणले गर्दा यसले अहिलेसम्म जेनरल पब्लिकको निम्ति मिति घोषणा गरेको छैन। तर यो कम्पनीले यदि लोकलको निम्ति आइपिओ निष्कासन गर्नु नपर्ने भयो भने चाहिँ यसले चाहिँ हाम्रो भदौ महिनामा नै हाम्रो आइपिओ निष्कासन हुन्छ है, तपाईँले चिन्ता लिनु पर्दैन। भदौ 24 गतेसम्म तपाईँले झापा इनर्जी भर्न सक्नुभयो। त्यसपछि भनेको हाम्रो सागर डिस्टिलरी लिमिटेड भन्ने कम्पनी चाहिँ खुल्न जाँदैछ। सागर डिस्टिलरी लिमिटेड कम्पनी चाहिँ हाम्रो देवचोली नगरपालिका वडा नम्बर 1 नवलपरासी जिल्लामा रहेको छ र यस कम्पनीले चाहिँ विशेष गरी चाहिँ नेपालमा मदिरा जन्य वस्तुहरू चाहिँ उत्पादन गर्न गइरहेको छ। यो कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने चाहिँ करिब 3 रुपियाँ 71 पैसा, यसको नेगेटिभमा रहेको छ भने करिब 106 रुपियाँ चाहिँ यसको प्रति सेयर नेटवर्थ चाहिँ रहेको छ। र साथीहरू, यस कम्पनीको चाहिँ जारी पुँजी करिब 72 करोड 60 लाखको 20% बराबरको चाहिँ करिब 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब यसले 14,52,000 किता आइपिओ निष्कासन गरेको छ। यसभन्दा अगाडि चाहिँ यसले फरेन इम्प्लोइको निम्ति करिब 1,45,200 किता चाहिँ यो कम्पनीले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो। र अब बाँकी चाहिँ यो कम्पनीले अब जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ, मिति घोषणा गर्नेछ। मिति घोषणा मैले अघि नै तपाईँलाई जानकारी गराइहालेँ होइन। यसमा चाहिँ नवलपरासी जुन देवचुली नगरपालिका एकवटा नगरपालिका चाहिँ स्थानीयहरूलाई चाहिँ आइपिओ निष्कासन नगरेको भनेर चाहिँ यसमा केही समस्या आएको भनेर चाहिँ जानकारी प्राप्त भएको छ। तर यदि यसले उसलाई जेनरल के अरे लोकल पिपुलको निम्ति चाहिँ आइपिओ निष्कासन गरेन भने चाहिँ यो हाम्रो भदौ महिनामा नै आउनेछ, किनकि फरेनलाई अलरेडी यसले डाइरेक्ट चाहिँ यसले आइपिओ निष्कासन गरिसकेको छ। विशेष गरी चाहिँ यो कम्पनीले चाहिँ Nepse Bull, the Governor, ST Royal, Grey Wolf, Berry and Blue, Max, Lollipop Gold, Lollipop Silver, Lollipop Litchi, Lollipop Apple, Lollipop Lemon, Lollipop Orange, Lollipop Saufi, Lollipop Triple X र ललिपप पानरस भन्ने चाहिँ मदिराजन्य वस्तुहरू चाहिँ यसले उत्पादन चाहिँ गरिरहेको छ। साथीहरू, यो कम्पनीको आइपिओ पनि तपाईँको ठिकठाकै रहेको छ है। र यो कम्पनीको आइपिओ करिब 11 लाखभन्दा बढी किता चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति खुल्नेछ। र यो कम्पनीको आइपिओ चाहिँ अलरेडी तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 7,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ रु 100 रुपियाँ अङ्कितको दरमा। र यो हाम्रो सागर डिस्टिलरी कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँले यदि परेको खण्डमा पनि यो पनि हाम्रो manufacture and processing sector company भएको कारणले गर्दाखेरि सजिलै चाहिँ तपाईँको 1000देखि 1500 प्रति कितासम्म पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र त्यसै गरी चाहिँ हाम्रो चारवटा जेनरल पब्लिकको निम्ति आउने भयो है। र अब हाम्रो फरेन इम्प्लोइको निम्ति खुलेको भनेको चाहिँ एउटा छ है अहिले श्री नागर एग्रिटेक कम्पनी, यो चाहिँ अहिले खुलि नै रहेको छ फरेन इम्प्लोइको निम्ति। कुल करिब 32 करोड 62 लाख 50 हजार मूल्यको चाहिँ करिब रु 100 रुपियाँ अङ्कित दरमा 32,62,500 किता खुलिरहेको छ। यसको इपिएस भनेको 1 रुपियाँ 17 पैसा र नेटवर्थ चाहिँ 100 रुपियाँ। यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 59 रुपियाँ रहेको छ। ओपनिङ रेन्ज भोलिपछि करिब 301 रुपियाँसम्म हुनेछ। र यसले चाहिँ अहिले लोकलको निम्ति करिब 1,63,125 किता र फरेन इम्प्लोइको निम्ति 3,09,938 किता निष्कासन गरिरहेको छ। र साथीहरू, यो कम्पनीले चाहिँ करिब नेपालमा चाहिँ एग्री फार्म र पोल्ट्री फार्म चाहिँ बिजनेस गरिरहेको छ। र यो कम्पनी चाहिँ भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म फरेन इम्प्लोइको निम्ति निष्कासन भइरहेको छ। र यो निष्कासन भइसकेपछि जेनरल पब्लिकको निम्ति निष्कासन हुनेछ। साथीहरू, आज सम्पूर्ण कम्पनीको बारेमा मैले जानकारी बताएँ। तपाईँ कुन कम्पनीको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।